नेपालमा किन इसाईहरु घर घरमा एउटा बाइबल बोकी सुसमाचार सुनाउँदै हिँड्छन्? वास्तवमा यो सुसमाचार भनेको के हो? आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ।
कल्पना गर्नुहोस् कि तपाई एक जघन्य अपराधको लागि दोषी हुनुहुन्छ र अदालतमा न्यायाधीशको अगाडि उभिनु भएको छ। न्यायाधीशले तपाईलाई भन्नुहुन्छ, तपाईले एउटा गम्भीर अपराध गर्नुभयो, तसर्थ सरकारलाई तपाईले 10 करोड रुपैयाँ त्यसको जरिवाना स्वरूप तिर्नुपर्छ। तपाईले जवाफमा भन्नुभयो, न्यायाधीश, मलाई थाहा छ कि मैले त्यो अपराध गरेको छु, तर जुन जरिवाना तोकिएको छ त्यो तिर्न सक्ने मसँग क्षमता छैन। न्यायाधीशले प्रत्युत्तरमा भन्नुभयो, मलाई माफ गर्नुहोस्, तर जुन अपराध तपाईले गर्नुभएको छ तपाईले त्यसको जरिवाना तिर्नै पर्छ र यदि तपाईले त्यो तिर्न सक्नुहुन्न भने तपाईलाई आजीवन झ्यालखानामा कैद गरिनेछ। त्यो निर्णय जब तपाईले सुन्नुहुन्छ, तपाईको सम्पूर्ण शरीर कमजोर भएको आभाससहित शिरबाट पसिनाका धारा चुहुन थाल्छ र तपाई अवाक भई त्यहाँ उभिरहनुहुन्छ, कारण तपाईसँग अरू कुनै विकल्प नै छैन। तर अचानक एक व्यक्ति अदालतको कोठामा आउँछ र सरासर न्यायाधीश कहाँ गई आफ्नो चेकबुक बाहिर निकाली सम्पूर्ण जरिवानाको रकम त्यस न्यायाधीशको अघि पेश गरिदिन्छ। त्यसपछि न्यायाधीशले तपाईलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, यो मान्छेले तपाईको जरिवाना तिरेको छ, तपाईको जरिवानाको चेक यहाँ छ। न्यायाधीशले त्यसपछि तपाईलाई त्यो चेक दिनुहुन्छ। अब प्रश्न, तपाईको सजाय स्वरूप तोकिएको जरिवाना तिर्न तपाईले के गर्नुपर्छ? त्यसको उत्तर अब म तपाईलाई भन्नेछु। तपाईले मात्र त्यस चेकलाई प्राप्त गर्नुपर्छ। सुसमाचार पनि यो घटना जस्तै हो। हामी सबै पापी छौँ, हामी पनि त्यो अपराधी जस्तै हौँ र त्यो व्यक्ति झैँ एक सत्य र न्यायी परमेश्वर सामु खडा छौँ। हाम्रो पाप यति ठुलो छ कि हाम्रो रुपैयाँ पैसा त के, हाम्रो धर्म कर्मले पनि त्यसको लागि कुनै पनि मूल्य चुकाउन सक्दैन। तर एकजना अर्थात् येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले हाम्रो सम्पूर्ण पापको ज्याला तिरी परमेश्वरसँगको हाम्रो टुटेको सम्बन्धलाई मिलाप गराउनुहुन्छ। हाम्रो एकमात्र काम र कर्तव्य यति मात्रै हो कि हामीले उहाँको त्यो सित्तैको उपहारलाई विश्वासद्वारा स्वीकार्न सकौँ।
अब सुसमाचार वास्तवमा के हो त? हामीले सरलै हेर्दा सुसमाचार शब्दको अर्थ असल वा राम्रो खबर भन्ने बुझिन्छ। बाइबल अनुसार परमेश्वर एक हुनुहुन्छ जसले आफूलाई येशू ख्रीष्टको रूपमा संसारमा प्रकट गर्नुभयो र परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले प्रभु येशूद्वारा नै मुक्तिको बाटो तय गर्नुभयो। यस हेतुले इसाई मत ऐतिहासिक व्यक्ति येशू ख्रीष्ट र उहाँका अनुयायीहरूको शिक्षामा आधारित विश्वास हो। संसारमा हुँदा येशूले आफूलाई परमेश्वर हुँ भनी दाबी गर्नुभयो र पिता परमेश्वरसम्मको बाटो पनि आफै हुँ भनी यूहन्ना 14:6 प्रष्ट रूपले भन्नुभयो। त्यति मात्र होइन, तर उहाँका चेलाहरूले अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूलाई अर्को कुनै नाम दिएको छैन भनी दृढ विश्वासको साथ प्रचार गरेको कुरा बाइबलले हामीलाई बताउँदछ। यसरी येशूले मानिसको रूप लिई संसारमा आए पनि उहाँले सिद्ध जीवन बिताउनुभयो अनि संसारको पापको लागि क्रुसमा मर्नुभयो र 3 दिनपछि मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र निरन्तर हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। हामी यसबाट के थाहा पाउन सक्छौँ भने येशू मात्र एक यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो मानव अवस्थालाई जान्नुहुन्छ, कारण उहाँ आफै पनि हाम्रो अवस्थामा जिउनुभयो अनि हाम्रो पापको ज्याला मृत्युलाई पराजित गरी हाम्रो निम्ति स्वर्गको मार्ग तय गर्नुभयो। त्यसकारण येशू धेरै बाटोहरूमध्ये एक अर्को विकल्प नभई उहाँ मुक्तिको एउटै बाटो हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ कि केवल उहाँमाथिको विश्वासद्वारा मात्रै एक व्यक्तिले आफ्नो पापको लागि क्षमा प्राप्त गर्न सक्छ, जसको लागि हामी प्रेरित 10:43 र रोमी 10:9 हेर्न सक्छौँ। यहाँसम्म आउँदा हामीले एक उदाहरणसहित सुसमाचार र येशू ख्रीष्टको जीवनीलाई हेऱ्यौँ, जसले हामीलाई खराब र सुसमाचार के हो त भनी बुझ्न बाध्य गरायो, जसलाई हामी सजिलै बुझ्नको निम्ति दुई भागमा बाँड्न सक्छौँ। पहिलो, खराब समाचार र दोस्रो सुसमाचार। आउँ यसलाई विस्तारमा हेरौँ। धेरै जसो समय हामी पाप भन्ने बित्तिकै व्यभिचार, अपवित्रता, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, डाहा र यस्तै अरू आदि इत्यादि कुरालाई बुझ्छौँ। तर वास्तवमा यी सबै त पापमय स्वभावका कामहरू मात्र हुन्, तर पाप स्वयं चाहिँ होइन, जुन कुरा हामी गलाती 5:19 र 20 मा हेर्न सक्छौँ। तर पाप भन्नु वा गर्नुको वास्तविक अर्थ चाहिँ निशाना चुकाउनु अथवा परमेश्वरको सिद्ध नैतिक व्यवस्थालाई तोड्नु हो। परमेश्वरको व्यवस्थाले उहाँको चरित्रलाई झल्काउँदछ र खराब समाचार यही हो कि हामी सबैले परमेश्वरको व्यवस्था विरुद्ध पाप गरेका छौँ। उदाहरणको लागि यदि हामीले कुनै एकपटक पनि झुटो कुरा बोलेको छौँ भने हामी झुटा व्यक्ति हौँ। त्यसैगरी यदि हामीले केही सामान चोरेका छौँ भने हामी चोर हौँ र यदि हामीले कुनै व्यक्तिलाई खराब अभिलाषाले हेर्छौँ भने हामी एक व्यभिचारी हौँ। बाइबलले भन्दछ धर्मी कोही पनि छैन, एकजना पनि छैन। यसरी हामीले उहाँको नैतिकतालाई नै तोडेको कारणले हामी परमेश्वरबाट अलग भएका छौँ र उहाँको न्यायको पनि योग्य छौँ। मानिसहरूको यही विद्रोहको कारणले नै उनीहरू अनन्त नरकको भागीदार छन् र त्यो अदालतमा उभिएको मानिस चाहिँ हामीसँग पापको ज्याला तिर्न सक्ने कुनै क्षमता पनि छैन। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामी मानिस जाति नरकको योग्य भए तापनि परमेश्वर पिताले आफ्नो एकमात्र पुत्रलाई हाम्रो पापको लागि जरिमाना तिर्न पठाउनु भयो, जसरी बाइबलले भन्दछ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। उहाँ परमेश्वर हुनुभएकाले हाम्रो पापको लागि क्रुसमा उहाँको मृत्यु असीम मूल्यको थियो र यसले हाम्रो सबै विगत, वर्तमान र भविष्यका पापहरूको ज्याला तिर्न सक्षम भयो। खुसीको कुरा, येशू ख्रिस्ट मृत्यु पश्चात मरेको मरै हुनु भएन, तर तेस्रो दिनमा उहाँ फेरि बौरी उठ्नुभयो र फेरि कहिल्यै मर्नु भएन र यसरी उहाँले हाम्रो पापको ज्याला मृत्युलाई पराजित गर्नुभयो। त्यति मात्र नभई येशूको पुनरुत्थानले हामीलाई यो पनि देखाउँदछ कि उहाँले हामीलाई बचाउन र स्वर्गमा अनन्त जीवनको भागीदार बनाउन सक्नुहुन्छ।
अब तपाई हाम्रो प्रतिक्रिया के त? के तपाईलाई तपाईको कामले अनन्त जीवनको निश्चयता दिइरहेको छ? के तपाईका ध्यान र धार्मिक कार्यले वास्तवमा तपाईलाई कष्ट र मृत्युबाट बच्न वा अनन्त शान्ति प्राप्त गर्न मद्दत पुर्याइरहेको छ? तपाई केही समय यी प्रश्नहरूलाई आफै मनन गर्नुहोस्। हामी येशू ख्रिस्टलाई हेर्छौँ भने उहाँमा अनन्त शान्तिको आशा पाउँछौँ। जसरी ह्याल लिन्जे भन्नुहुन्छ, मानिस खाना बिना 40 दिन, पानी बिना 3 दिन, हावा बिना 8 मिनेट बाँच्न सक्छ, तर आशा बिना केवल 1 सेकेन्ड मात्र। यसैगरी प्रभु येशू भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। येशू ख्रिस्टले विश्वासद्वारा तपाईलाई परमेश्वरको न्यायबाट मुक्त गर्नुहुन्छ। यो तपाईको कामहरूद्वारा होइन, तर विश्वासद्वारा हो। यदि तपाईले पनि यो सुसमाचारमाथि विश्वास गर्नुहुन्छ भने तपाई पनि आज नै निश्चयताको साथ त्यो अनन्तको शान्ति प्राप्त गर्न सक्नुहुन्छ। र अन्त्यमा येशूले हाम्रा पापहरूको लागि चुकाउनु भएको मोलको कारणले गर्दा हामीले विश्वासद्वारा यो सित्तैको उपहारलाई ग्रहण गर्न सक्छौँ। र जब हामी येशूलाई हाम्रो मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकार्छौँ, हाम्रो जीवनमा परमेश्वरप्रति आदर र हाम्रो छिमेकीप्रति प्रेम भावना जागृत हुन्छ। तपाईलाई अझै पनि शङ्का छ भने यो भनाइलाई एकपटक गहिरिएर सोच्नुहोस्। प्रख्यात लेखक सीएस लुइस भन्नुहुन्छ, अन्त्यमा मात्र दुई प्रकारका मानिसहरू रहन्छन्। एक जसले परमेश्वरलाई भन्छ कि प्रभु तपाईको इच्छा पुरा होस्, र अर्को जसलाई परमेश्वरले भन्नुहुन्छ कि तिम्रो इच्छा पुरा होस्। जसले परमेश्वरको इच्छालाई खोज्छ त्यो मानिस अनन्त जीवनको भागीदार हुन्छ, तर आफ्नो इच्छा खोज्ने मानिस अनन्त नरकको भागीदार हुन्छ। तर गम्भीरताको साथ निरन्तर स्वर्गीय आनन्दको चाहना गर्ने कुनै पनि व्यक्तिले स्वर्ग कहिल्यै गुमाउने छैन, किनभने जसले खोज्छ त्यसले भेट्टाउँछ र जसले ढकढक्याउँछ त्यसको लागि ढोका उघारिनेछ।
के तपाईँ येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने म सँगसँगै यो प्रार्थनालाई दोहोऱ्याउन सक्नुहुन्छ। परमेश्वर पिता, म एक पापी हुँ, मलाई क्षमा गर्नुहोस्। आज म विश्वास गर्दछु येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगत बहाउनुभयो र मेरो पापको लागि मर्नुभयो। म मेरो सम्पूर्ण अधर्महरू मानिलिन्छु र मेरो पापबाट फर्कन तयार छु। अब म येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा मेरो हृदय र जीवनमा आउन आमन्त्रित गर्दछु। आमेन। यदि तपाईँले यो प्रार्थना मसँगै दोहोऱ्याउनु भएको छ भने तपाईँ स्वर्गीय राज्यको हकदार हुनुहुन्छ। जसरी लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। र यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। तपाईहरूलाई हाम्रो यो भिडियो र यसको प्रस्तुति मन परेमा हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा हामीलाई पनि बाइबलका अरू पुस्तकहरूको भिडियोहरू निरन्तर रूपमा बनाउन प्रेरणाको साथसाथै उत्साह पनि मिल्नेछ। धन्यवाद। जय मसीह।